सबै दाजुभाइ तथा दिदीबहिनीहरूले आदरणीय नेताहरूलाई ताली बजाएर स्वागत गरिदिन म वाम एकता जिन्दाबाद, एकता सफल पारौँ, वाम एकता सफल पारौँ। श्रद्धेय अध्यक्ष के.पि. ओली जिन्दाबाद, वाम एकता जिन्दाबाद,
न्यायप्रेमी जनसमुदायहरू, हाम्रो सभामा टिकापुर नगरपालिका प्रमुख कमरेड तपेन्द्र रावल उपस्थित हुनुभएको छ।
वाम एकता जिन्दाबाद।
उहाँलाई अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो पार्टी।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, नेतृत्व नेकपा एमालेका अध्यक्ष, वाम गठबन्धनका नेता आदरणीय कमरेड के.पि. ओलीको उपस्थिति यहाँ भएको छ। कृपया सबैले शानदार ढङ्गले ताली बजाएर स्वागतका प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन आदरणीय अध्यक्ष।
हामीले अब यस देशको विकास गर्नै पर्छ भन्ने अठोट लिएका छौँ। विकास गर्नका लागि स्थिरता र स्थायित्व चाहिन्छ भन्ने त्यो पनि हामीले अठोट लिएका छौँ। त्यसै कारण एमाले र माओवादी केन्द्र दुईटै कम्युनिस्ट पार्टी एउटै काम गर्ने भएपछि किन फरक फरक बस्ने? त्यसकारण एउटै पार्टी बनाउनु पर्छ। हामीले संकल्प गरेका छौँ, फैसला गरेका छौँ र अस्ति आश्विन 17 गते संयुक्त घोषणा गर्यौँ हामीले, अब एउटै कम्युनिस्ट पार्टी निर्माण गर्छौँ। तर चुनाव झ्याप्पै आइपुग्यो। चुनाव आइहालेको हुनाले हामीले पार्टी एकीकरण गरिहाल्न सकेनौँ। त्यसकारण अहिले चुनावी तालमेलबाट अगाडि बढ्छौँ, चुनावपछि पार्टी एकता गर्छौँ। कसै कसैमा आशंका हुन सक्छ, दुविधा हुन सक्छ, कहीँ यो चुनावी तालमेल मात्रै त होइन, पार्टी एकता त होला। तर म यहाँहरूलाई भन्न चाहन्छु, पार्टी एकता भयो भयो, प्राविधिक हिसाबले मात्रै नभएको हो, पार्टी एकता भयो भयो। अब नेपालका कम्युनिस्ट एकजुट भए भए, एकताबद्ध भएर अगाडि बढे भए, अब देश बनाउने संकल्प गरे गरे। अब नेपालमा यस चुनावपछि वामपन्थी सरकार बन्यो बन्यो, कम्युनिस्ट सरकार बन्यो बन्यो, अब जनताको सरकार बन्यो बन्यो, सुशासन आयो आयो, कानुनी राज छायो छायो, विकासको लहर आयो आयो। यी कुराहरूलाई अब कसैले रोक्न सक्दैन। तपाईहरूलाई आश्वस्त रहन म आग्रह गर्न चाहन्छु।